नमस्ते, म रश्मि तामाङ। तपाईहरू हेर्दै हुनुहुन्छ दुर्गेश थापा युट्युब च्यानल। धेरै धेरै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि दुर्गेश थापा युट्युब च्यानललाई सब्स्क्राइब अनि लाइक सेयर गरिदिनु होला। Thank you. आजभोलि चाहिँ घुमघाम अनि टटमै राखिदिउँ न, कसरी थाहा पाउनु पऱ्यो क्या? होइन होला, किन भन्ने हो र, त्यो त बिहेपछि भन्छु नि। बिहेपछि भन्छु मजाले। खासै व्यस्त छैन आजभोलि म। मैले किनभने म्युजिक भिडियो खेल्न अलिक कमै गरेको हो, त्यही भएर बिजी छैन। सही हो। यस्तो भयो के अरे, डेमा सुट गर्दाखेरि चाहिँ अलिकति हामीलाई घाम चाहिने अनि डऱ्यो नि त, कालो भयो, त्यही भएर झन् कालो भयो कि, त्यही भएर झन् नराम्रो नराम्रो मान्छे झन् नराम्रो भएको भएर हो कि किन्ने हो र। अब त्यसलाई चाहिँ किन भन्ने कुरै छैन नि त। अब अलिकति एउटा डान्सर भएको नाताले मान्छेले स्टेजमा त डान्सिङै खोज्छ नि त, अनि त्यही भएर त्यही कारणले पनि होला म फेरि सबैसँग मिलनसार छु, सबैसँग मिल्छु होइन। अलिकति अब पछिल्लो समयमा अलिकति चलेको हिसाबले पनि होला सायद मलाई बोलाउँछ। आज फ्यामिलीको सपोर्ट एकदमै म्याक्सिमम् यो 100मा सायद 95%लाई नै फ्यामिलीको सपोर्ट पाउँदैन होला होइन, 5%मा पर्छु म पनि। जुन मेरो लक्ष्य भन्दा नि फ्यामिलीको लक्ष्य भएको भएर अझ यो ठाउँमा छु, त्यही भएर बिन्दास छु। नहोला त्यो त सायद होइन, सबैको आफ्नो आफ्नो होला, तर सायद कसैको कसैको मिडियामा नआएको होला, मेरो आइदियो नि त, त्यही भएर होला। लोकदोहोरीमा सबैभन्दा सेक्सी लाग्ने दिपासा बिसी, जेन्ट्समा दुर्गेश थापा, डाइरेक्टरमा त म्याक्सिमम् सबै सेक्सी नै छन्। स्पेसली को छ भन्ने त्यस्तो सेक्सी लाग्ने त होइन, तर पनि अलिकति जस सबैजना उस्ता उस्तै हुनुहुन्छ, यही स्पेसली यही भन्ने चाहिँ छैन, त्यस्तो त छैन। फ्युचर प्लान कसैको श्रीमती, कसैको आमा, कसैको बुहारी बन्ने रहर छ। अब त्यो त भनिहाल्न मिल्दैन नि, न बुगो न होइन, बिहे नभएसम्म त्यसलाई भन्न मिल्दैन कि कुनै पनि कुरा। किनभने आजभोलिको फेरि कस्तो भने भोलि के हुन्छ भन्ने कसैले देखेको हुँदैन क्या। मान्छेले आफ्नो बोयफ्रेन्ड सो गर्छ नि, त्यो राम्रो होइन। मेरो ग्याङमा थुप्रै छ नि, कोपिला गुरुङ गायिका, भूमिका गिरी गायिका, दिपासा बिसी नायिका, म आफै भइहाल्यो, अनि अरू यो फिल्डभन्दा बाहिरको 3-4 जना छ। त्यो मेरो गीत होइन, मैले अरूको गीत अरूले अलिकति रिक्वेस्ट गरिदिएको भएर एउटा भाइले अनि गाइदिएको मात्रै हो, मेरो गीत होइन, खासै छैन त्यस्तो। एउटा गीत गाउने रहर चाहिँ थियो, अनि तर भने जस्तो नभएको भएर अब चाहिँ रहर छैन। त्यो त झन् त्यो त छँदै छैन। एउटा हुन्छ नि जिन्दगीको एउटा लक्ष्य मध्येमा त्यो पनि पर्छ, एउटा फिल्म बनाउने रहर छ। त्यो यस्तो उस्तो भनेर सोचिहाले होइन अहिलेसम्म, अनि तर मैले फिल्म बनायो भने चाहिँ पुरै फ्यामिली बसेर हेर्न मिल्ने खालको, समाजमा पच्ने खालको फिल्म मात्रै बनाउँछु, बनाइहाल्यो भने केही समयपछि। प्लान त नेपालमै बस्ने प्लान छ, मतलब हुन्छ नि अब आउट अफ कन्ट्री गइहाल्यो भने 1-2 वर्ष 3-4 वर्ष बसेर अथवा तर सधैँभरि बस्ने त नेपालमै हो। लभ स्योर, लभ म्यारिज। अब त्यो त के हो, कसरी थाहा हुनु त नि, अझ यति वर्षको भन्न मिल्दैन, तर लभ म्यारिजै गर्छु। सेक्स त्यो त प्रकृतिले दिएको then हो होइन, त्यो जसले पनि गर्ने चिज हो, यसलाई कस्तो लाग्छ उस्तो लाग्छ भन्ने त्यो ठाउँ अनुसार होइन हुने चिज हो। म छैन जस्तो लाग्छ मलाई त, त्यो तपाईँले देख्नुभएको मात्रै हो, त्यस्तो छैन म। अहिले पछिल्लो समयमा यो हाम्रो क्रान्ति केसी डाइरेक्टरसँग मैले फर्स्ट टाइम काम गरेको, एकदमै राम्रो लागेको लाउरे बाउकी छोरी, अस्ति भर्खर सुटिङ भएको, अहिले सायद 1-2 दिनमै निस्किहाल्छ होला। दुर्गेश थापाजीसँग गरेको छु होइन, एकदमै राम्रो लागेको छ। अनि यो मौका दिनुभएकोमा विनय कार्की दाई सिङ्गर, अनि त्यसपछि क्रान्ति केसी डाइरेक्टर, अनि दुर्गेश थापा खुदलाई पनि एकदमै thank you भन्न चाहन्छु, किनभने यत्रो बेसी म्युजिक भिडियो खेलेकोमा सबैभन्दा बेस्ट लागेको, आफूले आफूलाई राम्रै आएको भनौँ न होइन, आफूले आफूलाई नै हुन्छ नि हेरिराख्न मन लाग्ने, एकदमै बेस्ट लागेको छ मलाई। Thank you भन्न चाहन्छु तिनैजनालाई। 10वटा। अब यसो खासै त्यस्तो प्लानिङ छैन मेरो बाहिर जाने, त्यस्तो बाहिरै सेटल भएर बस्ने प्लानिङ नभएर होला सायद, भन्न त भन्छ सबैजनाले, अहिले त म्याक्सिममले गरिरहेको सुन्छु पनि देख्छु पनि। मेरो चाहिँ खासै प्लान नभएको भएर मैले त्यतातिर ध्यान दिएको छैन। अलि पछि Future planning.
Future plan.
Next project हाम्रो भूमिका गिरीको अब नयाँ गीत चाँडै नै आउँदैछ, एकदमै राम्रो मोडर्न झ्याउरे खालको गीत मैले सुनेको छु, एकदमै राम्रो छ। उसको गीतमा म बाहेक अरू कोही पनि हुँदैन फेरि होइन, त्यो खेल्नै पर्छ जसरी नि।
अनि उसको गीत एकदमै राम्रो छ, उसको गीत पनि एकदमै स्पेसल गर्ने भनेर उसले एकदम रेडी भएर बसेको छ। अनि मलाई पनि भनिरहेको छ उसले, डार्लिङ एकदमै यसपालि चाहिँ एकदम प्रिपेयर भएर बसाइ भनिरहेको छ, सायद एक हप्ताभित्रमा हुन्छ होला। दुःखको अनि कस्तो भन्दाखेरि धादिङ प्रोग्राममा लोसारको बेलामा प्रोग्राम जाने बेलामा स्कुटीमा एउटा सिङ्गर दिदी र म स्कुटीमा गएको, त्यतिखेर 6-7 वर्ष अगाडिको कुरा हो, ढलभित्र खसेको दुईजनै। अनि जाडो महिनाको बेलामा फेरि पुस माघको बेलामा, पुस हो कि माघको बेलातिर ढलभित्र खसेर त्यो पुरै जिउ नै ढलै ढल थियो क्या। अनि फेर्ने लुगा पनि केही बोकेको थिएन, डान्स त्यही बेलुका फर्किने भनेको भएर त्यहाँ प्रोग्राममा नाच्ने लुगा मात्रै बोकेको थियो, चेन्ज गर्ने लुगा थिएन। अनि त्यसपछि त्यो ढलबाट निस्किसकेपछि एउटा लुगा पसलमा पसेको, पर्समा पैसा पनि जम्मा 2500 मात्र रहेछ। अनि त्यसमा चाहिँ प्रोग्राममा कस्तो हालतमा गएको भने 150को चप्पल अनि 500को प्यान्ट, त्यस्तै हुन्छ नि सबै, एकदमै त्यस्तो अवस्थामा कहिले बिर्सिन नसक्ने पल हो त्यो। त्यहाँदेखि चाहिँ मैले स्कुटर कहिले पनि चढेन। हजुर, त्यही बेलादेखि चाहिँ स्कुटर चाहिँ डेन्जर हुन्छ भनेर कहिले पनि चढेन मैले। म अरूको पछाडि नै बस्दिनँ अहिले त। मलाई धन भएको भन्दा नि मन भएको, त्यसमाथि ह्यान्डसम भएको, त्यस्तो चलन छैन, त्यस्तो चाहिँ मैले सोचेको पनि छैन। मैले चाहिँ मेरो चाहिँ कस्तो भने हेर्दाखेरि चाहिँ केटा एकदमै ह्यान्डसम होस् होइन, सकेसम्म ह्यान्डसम होस्, अरूले आँखा लगाइदिने खालको, तर मेरो बुढोले चाहिँ नलगाओस् होइन। अरूले जतिले पनि आँखा लगाऊ, मेरो आँखाले देख्ने गरी केही नगर्दा नि केही फरक पर्दैन, तर बाहिर जेसुकै गरोस्, फ्रिडम लाइफ, मैले सुन्न पनि नपरोस्, देख्न पनि नपरोस्, तर पछाडि त फ्रिडम लाइफ हो, मान्छेको लाइफ हो होइन। अब नदेखिकन के अरे नसुनिकन केही बोल्न पनि मिल्दैन, त्यही भएर सकेसम्म मान्छेको लाइफमा चाहिँ फ्रिडम हुनुपर्छ जस्तो लाग्छ मलाई। होइन, अरू सायद सिङ्गरहरूलाई चाहिँ लाग्छ नै होला, तर हामी अलिकति मोडल डान्सरहरूलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण पनि अलिकति फरकै हुने कि, जतिसुकै अहिले जमाना जहाँसम्म पुगे पनि तर अलिकति भए पनि अलिकति हेर्ने नजर डिफ्रेन्ट हुने। त्यसमाथि नाम कमाउन जति दुःख गरेर यो ठाउँमा रश्मि तामाङ भएर आयो, त्यति नै त्यो नामलाई जोगाउन एकदमै गाह्रो हुँदो रहेछ। मैले भोगेको अनुसार कस्तो हुँदो रहेछ भने मान्छेहरूले अब किन भन्दाखेरि अब अन्नपूर्ण होटेलमा कफी खाएर निस्क्यो, कसैले देख्यो रश्मि तामाङ अन्नपूर्ण होटेलबाट कोसँग के गरेर निस्क्यो भन्ने अर्कै सोचिदिने। हामीलाई अब नर्मल मान्छे भएको भए मतलब हुँदैन थियो। अनि अब के अरे राडिसन होटेलबाट कफी खाएर अथवा लन्च गरेर डिनर गरेर निस्क्यो, रश्मि तामाङ के गरेर निस्क्यो थाहा भएन। त्यो सोच्ने दृष्टिकोण धेरै फरक हुँदो रहेछ, मैले धेरै भोगेको पनि। अनि रश्मि तामाङले गाडी चढेर हिँड्यो, कुन चाहिँ नाथेले किन्थ्यो, एकदमै यो चाहिँ एकदम भोगेको कुरा। मान्छेले उसको ब्याकग्राउन्ड कस्तो छ, उसको फ्यामिली सपोर्ट कस्तो छ, उसले कसरी किन्यो त्यो गाडी भनेर त्यो मतलब छैन। उनीहरूले डाइरेक्ट सोच्ने भनेको कुन चाहिँ नाथेले किन्थ्यो, कुन चाहिँ केटाले किन्थ्यो त्यसको। यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति हामीलाई अब अलिकति अब जस्तै मान्छे भनेको हाम्रो फ्रिडम लाइफ भएर जिउन पाउनुपर्छ नि त, अलिकति सेलिब्रिटी भएपछि चाहिँ त्यो नपाउने जस्तो हामी आफ्नो फ्रिडम लाइफले नाइट क्लबतिर गए पनि नराम्रै सोचिहाल्ने, हामीलाई अरू दुनियाँ गइरहेको ठाउँमा हामी गयो भने चाहिँ नराम्रो सोच्ने, त्यो चाहिँ अलि चित्त बुझ्दैन। त्यही भएर नि कहिले कहिले चाहिँ लाग्छ कि मिडिया फिल्डमा किन लागेछु जस्तो लाग्छ। तर अब एकदम राम्रो फ्यानहरू पनि हुनुहुन्छ, उहाँहरूले माया गर्नुहुन्छ, त्यो लाग्दाखेरि चाहिँ फेरि मैले होइन धेरै राम्रो कामै गरेछु जस्तो लाग्छ। एकदमै राम्रा फ्यानहरू पनि हुनुहुन्छ, एकदम जसले रश्मि तामाङलाई एकदमै माया गर्नुहुन्छ, जसले रश्मि तामाङको हाई मात्रै एउटा म्यासेन्जरमा एउटा हाई मात्रै पठाइदिए पनि एकदमै खुसी हुने। तर यदि अब कोही अब नराम्रो फ्यानहरू पनि हुनुहुन्छ, उहाँहरूले अलिकति फेक आइडी बनाइदिएर म रश्मि तामाङै हुँ भनेर बोलिदिएर फेक आइडी बनायो ल ठिकै छ, तर बोल्ने चाहिँ किन होला जस्तो लाग्छ, त्यस्तो चाहिँ नगर्नु होला। धेरै जसो राम्रो फ्यानहरू पनि हुनुहुन्छ, नराम्रो फ्यानहरू पनि हुनुहुन्छ। नराम्रो जसले नराम्रो सोच्नुहुन्छ मलाई, त्यो फेक आइडी बनाएर दुनियाँसँग नबोल्नु होला। मै हुँ रश्मि तामाङ भनेर बोल्दो रहेछ, मैले धेरैले स्क्रिनसट हानेर पठाएको छ मलाई चिनेकोहरूले, त्यस्तो चाहिँ नगरिदिनु होला। अहिलेसम्म जति पनि राम्रो साथीहरू, राम्रो फ्यान के अरे फ्यानहरूले मलाई रश्मि तामाङलाई जति माया गर्नुभएको छ सधैँभरि यसै गरी माया गरिराख्नु होला। अनि लास्टमा दुर्गेश थापा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर हेरिदिनु होला।
आऊ माया तिमीलाई बोकेर संसार घुमाउला, तिम्रो हातलाई मेरो हातमा राख, साथमा जीवन काटौला। You keep your head in my chest, ढुकढुकी तिमीलाई सुनाउला, तिम्रो हातले मेरोलाई कसेर मन मुटु नजिक तानौला, तिम्रो निधारमा चुमौला, आँखा ओठ गाला हुँदै स्पर्श तिमीलाई गरौला। म कति माया गर्छु त्यो पनि तिमीलाई भनौला, यसरी मलाई नहेर डुबी जान्छु तिम्रै आँखामा। मेरो शब्द मात्र होइन तिमी छौ गीतको भाकामा, तिम्रो साथ पाए पुग्छ अरू सबै फिक्का संसारका सुख होस् या दुःख, तिम्रो छेउमा बसी तिमीलाई हेर्न पाए पुग्छ। तिमी हुन्छ मात्र भन आकाशका तारा झारी तिम्रो बदनमा सजाइदिउँला। नमस्ते, म विकल मगर एके एमसी बिज। तपाईँहरू यतिखेर हेरिराख्नु भएको छ दुर्गेश युट्युब च्यानल र यो च्यानल तपाईँहरूले लाइक अनि सब्सक्राइब अनि
Hello everybody, I am Durgesh Thapa. Love you all.